नेपालको इतिहासकै सबैभन्दा रहस्यमय घटना फेरि चर्चामा, राजदरबार हत्याकाण्डको अनुसन्धान अगाडि बढाउने गृहमन्त्रीको घोषणा। दर्शक महानुभावहरू, नेपालको इतिहासमा केही यस्ता घटनाहरू छन् जसको चर्चा वर्षौं बितिसक्दा पनि रोकिएको छैन। यसै घटनामध्ये एक हो 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्ड। आज पनि यो घटनाबारे विभिन्न प्रश्नहरू उठ्ने गरेका छन् र केही मानिसहरू यसको सम्पूर्ण हत्या बाहिर आउन बाँकी रहेको विश्वास गर्छन्। यही बीचमा गृहमन्त्रीका रूपमा पुनः नियुक्ति भएका सुदन गुरुङले एउटा यस्तो घोषणा गरेका छन् जसले फेरि राजदरबार हत्याकाण्डलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। मङ्गलबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि सिंहदरबारमा गृह मन्त्रालयमा पदभार सम्हाल्दै गृहमन्त्री गुरुङले आफूले चार महत्त्वपूर्ण निर्णय गरेको जानकारी दिएका छन्। ती निर्णयहरूमध्ये एक निर्णय राजदरबार हत्याकाण्डसँग सम्बन्धित रहेको उनले बताएका छन्। उनका अनुसार यसअघि तयार गरिएका प्रतिवेदनहरूको अध्ययन गरिनेछ र आवश्यक देखिए थप छानबिन प्रक्रिया अगाडि बढाइनेछ। उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म नयाँ चर्चा सुरु भएको छ। राजदरबार हत्याकाण्ड नेपालको इतिहासकै सबैभन्दा डरनाक र विवादास्पद घटनामध्ये एक मानिन्छ। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या तथा शाही परिवारका अन्य सदस्यहरूको मृत्यु भएको थियो। घटनापछि सरकारले छानबिन समिति गठन गरी अनुसन्धान गरेको थियो। त्यति बेला सार्वजनिक गरिएको प्रतिवेदनमा तत्कालीन युवराज दिपेन्द्रले गोली चलाएको निष्कर्ष प्रस्तुत गरिएको थियो। तर वर्षौं बितिसक्दा पनि धेरै नागरिकहरू उक्त निष्कर्षप्रति पूर्ण रूपमा विश्वस्त देखिएका छैनन्। कतिपयले घटनाका केही पक्ष अझै अस्पष्ट रहेको बताउने गरेका छन्। यही कारणले गर्दा समय समयमा राजदरबार हत्याकाण्डबारे पुनः अनुसन्धान हुनुपर्ने माग पनि उठेको देखिएको छ। गृहमन्त्री गुरुङको पछिल्लो घोषणाले फेरि केही बहसलाई नयाँ ऊर्जा दिएको छ। यद्यपि सरकारले कस्तो प्रकारको अनुसन्धान गर्ने, नयाँ समिति गठन हुने कि नहुने वा पुराना प्रतिवेदनको मात्रै समीक्षा गरिने भन्ने विषयमा विस्तृत जानकारी भने सार्वजनिक भइसकेको छैन। यसैबीच सुदन गुरुङको पुनरागमनपछि राजनीतिक रूपमा चासोको विषय बनेको छ। डेढ महिनाअघि गृहमन्त्री पदबाट राजीनामा दिएका उनी फेरि सोही मन्त्रालयको जिम्मेवारीमा फर्किएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्णयअनुसार उनलाई पुनः गृहमन्त्री नियुक्त गरिएको बताइएको छ। पदभार ग्रहण गरे लगतै उनले गरेका निर्णयहरूले सरकारका आगामी प्राथमिकताबारे सङ्कलन दिएको विश्लेषण भइरहेको छ। अब सबैको चासो एउटै विषयमा केन्द्रित भएको छ, जे राजदरबार हत्याकाण्डको अनुसन्धान वास्तवमै अगाडि बढ्नेछ? यदि बढ्छ भने नयाँ तथ्यहरू बाहिर आउनेछन् कि पुरानै निष्कर्षलाई पुनः पुष्टि गर्नेछ? यी प्रश्नहरूको उत्तर आगामी दिनहरूमा प्रष्ट हुँदै जानेछ। तर यति निश्चित छ कि गृहमन्त्रीको यो घोषणाले नेपालको इतिहासको सबैभन्दा चर्चित घटनालाई फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा ल्याइएको छ। यस विषयमा तपाईँको विचार के छ? राजदरबार हत्याकाण्डबारे थप अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यस्तै तथ्यमा आधारित समाचार र विश्लेषण गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।